जब म त्यहाँ एसडिएफ पार्टीमा थिएँ है, तब बाइपासको एसडिएफ पार्टीको हेड अफिसमा एसडिएफका नेताले पवन चामलिङज्यूले जुन चाहिँ एउटा हाम्रो मेन्स्ट्रुएसन साइकलमा है, हाम्रो मासिक धर्ममा उहाँले हाम्रो कास्टलाई है विवरण गर्दै गर्दै, लेबलिङ गर्दै गर्दै फर्स्टमा यो चाहिँ कास्ट आउँछ, त्यो पछि अर्को कास्ट आउँछ, त्यो पछि अर्को कास्ट आउँछ भन्दै उहाँले एउटा लास्ट जातको कास्टको एउटा विवरण गर्दै लास्टमा चाहिँ नारीलाई हुने जुन चाहिँ मेन्स्ट्रुएसन साइकल छ त्यो चाहिँ एउटा तुच्छ जातमा काउन्ट गरेर उहाँले एउटा हाँसोको पात्र बनाएर मलाई त हुँदैन भनेर एउटा राक्षस जस्तो उहाँ हाँस्नु भएको थियो त्यति बेला। त्यति बेला म पनि त्यही मौजुद थिएँ। त्यो कुरा सुनेर मलाई यति साह्रो, म एउटा नारी भएर मलाई यति साह्रो उकुस मुकुस भयो, म नारी हुनु व्यर्थ छु। यहाँनिर जोसको माध्यमबाट, जुन चाहिँ मेन्स्ट्रुएसन साइकलको माध्यमबाट उहाँले जन्म लिनुभयो, त्यही एउटा मेन्स्ट्रुएसन साइकललाई उहाँले गाली दिनुभयो। म नारी हुनुको म व्यर्थ छ भनेर मैले त्यही दिनदेखि ठानेँ कि म यो एसडिएफ पार्टी म छोडेर जान्छु, यो एसडिएफ पार्टीबाट म रिजाइन दिन्छु भनेर मैले त्यही दिन ठानेको थिएँ। र आज हेर्नुहोस्, उहाँको मानसिकता यस्तो छ भने हाम्रो सम्माननीय मुख्यमन्त्रीको मानसिकता हरेक स्कुलमा बहिनीहरूलाई, हाम्रो नानीहरूलाई है पीडा हुने जुन चाहिँ फर्स्ट मेन्स्ट्रुएसन साइकल हुन्छ, स्कुलमा नानीहरूले कति पीडा सहनुपर्छ होला भनेर उहाँको दुःख बुझेर, दुःख जानेर हरेक स्कुलमा भेन्डिङ मेसिन, सेनिटरी न्यापकिनको भेन्डिङ मेसिनको स्थापना गरिदिनु भएको छ। के यो डिफ्रेन्स देख्नुहुन्न त हाम्रो एसडिएफ पार्टीका प्रवक्ता बहिनीले? र अर्को के तपाईँलाई भन्नु चाहन्छु भने एसडिएफ पार्टीमा नारीहरूलाई जहिले पनि भोट हत्याउने काम गरिन्थ्यो, जहिले पनि नारीको काँधमा बन्दुक लगाएर जब भोट आयो तब नारीहरूलाई निकाल्ने काम गर्थ्यो। तब नारीहरूको एउटा उहाँको त्यति बेला मात्रै नारीको एउटा इज्जत र सम्मान उहाँलाई याद आउँथ्यो। जब भोट सक्यो नारी कहाँ छ त, कुन दुलोमा छ, नारीहरूलाई सोध्ने खोज्ने पनि उनीहरूले कहिले पनि यो खोजेन कहिले पनि। र के भन्न चाहन्छु भने हेर्नुहोस्, जब जब म नै एउटा इक्जाम्पल छु। जब म एसडिएफ पार्टीबाट मैले रिजाइन गरेँ है, तब मलाई धेरै क्यारेक्टर एसेसिनेट हुने कामहरू गर्यो। कस्तो खाले त्यति बेला प्रवृत्ति चल्थ्यो भने अपोजिसनमा कोही हुँदै नहुने, नारीहरू जानै नहुने है। अपोजिसनका नारीहरूलाई हाम्रो यहाँ बस्ने हाम्रो म्याडमहरू पनि पहिला एसकेएम पार्टीमा हुनुहुँदा उहाँहरूको पनि धेरै धेरै नराम्रो नराम्रो चित्रहरू मिडियामा निकाल्ने काम गरिन्थ्यो र हामीलाई पनि एउटा त्रास गरिन्थ्यो कि छोडेर गएपछि दुनियाँभरको लालछना लगाएर दुनियाँभरको क्यारेक्टर एसोसिएसन गर्ने कामहरू गरिन्थ्यो। भनेपछि अहिले हेर्नुहोस्, कुनै पनि नारीहरू आफ्नो आफ्नो क्षेत्रमा अगाडि बढ्दैछ, आफ्नो आफ्नो विचारले अगाडि बढ्दैछ भने कहिले पनि हाम्रो सम्माननीय मुख्यमन्त्रीले यो कुरालाई कहिले पनि नारीहरूलाई यो गर्ने है या उहाँहरूलाई रोक्ने, अडचन गर्ने काम कहिले पनि गरेको छैन। र अर्को कुरा के भन्न चाहन्छु भने हेर्नुहोस्, 25 वर्षसम्म जनताले है, सिक्किमेली आमाले, सिक्किमेली नारीहरूले पवन चामलिङज्यूलाई समय दिएकै हो। 25 वर्षमा यदि उहाँहरूले नारीको उत्थान गर्नुभएको भए है, 25 वर्षमा उहाँले सपोज नारीहरूलाई धेरै धेरै योजना दिएर नारीहरूलाई एउटा एम्पावर गर्ने काम या अपलिफ्ट गर्ने काम गर्नुभएको भने आज हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई यो दिन आउनु पर्थेन कि हामीले यसरी है नारीहरूलाई चेक वितरण गर्ने, उहाँलाई अपलिफ्ट गर्ने काम यो गर्नु हामीलाई सायद पर्थेन होला। योभन्दा अझै हामीले बढी काम गर्नु सक्थ्यौँ। यो काम उहाँले त्यति बेला सोच्नु पर्थ्यो। उहाँहरूको एउटै पनि स्किम यस्तो छैन जुन चाहिँ नारीलाई उत्थान गरोस्, नारीलाई एम्पावर गरोस् भन्ने कुनै पनि एउटा योजना छैन। खालि उहाँले एउटा सोसियल मिडियामा आएर है नराम्रो नराम्रो नारीहरूलाई एउटा लान्छना लगाउने, नराम्रो नराम्रो विचारहरू लिएर आउने मात्रै उहाँहरूको एउटा काम भइरहेको छ। र म एसडिएफ पार्टीका प्रवक्ता बहिनीलाई है सम्मान गर्छु, उहाँ एउटा नारी हुनुहुन्छ है। र के भन्न चाहन्छु भने हजुर बहिनीले अस्ति भन्नुहुँदै थियो के एसकेएम पार्टीमा कोही पनि बोल्ने नारीहरू हुन्न भने, बहिनी तपाईँ त एक्लै मात्रै हुनुहुँदो रहेछ, हामी त सम्पूर्ण नारीहरू छौँ। यति त हाम्रो एउटा यो इक्जाम्पल मात्रै हो है, हामी इक्जाम्पल मात्रै देखाउँदैछौँ। तपाईँ एक्लै यदि एसडिएफ पार्टीमा छन् नारीहरू पनि आउनुहोस्, तपाईँले पनि यसरी मासमा आएर तपाईँले पनि प्रेस रिलिज दिनुहोस् भनेर तपाईँलाई आह्वान गर्न चाहन्छु। र अर्को कुरा के भन्ने, म जब एसडिएफ पार्टीमा थिएँ है, तब उहाँ म्याडमले भन्नुभएको जस्तो हाम्रो प्रभा म्याडमले है, हामी जति नारी काम गर्नुपर्छ, हामी नारी पार्टीमा कराएर झन्डा मात्रै बोक्ने नारीहरू होइन नि त है। हामी सशक्त हुन चाहन्छौँ, हामी ठेकाबेटाको काममा हामी पनि गर्न चाहन्छौँ है, हामी अगाडि बढ्न चाहन्छौँ। तर त्यति बेला कस्तो थियो भने म अलिकति सानो कन्ट्र्याक्ट काम गर्छु भनेर नारीहरू अगाडि आउने या सप्लाई काम गर्छु भने अगाडि आउँदाखेरि जान्दैनौ तिमी त, तिमीले के बुझेको छौ, टिडिआर भनेको के हो, कसरी निकाल्छ, याद छ भने हौ यस्तो खाले हामीलाई आउँथ्यो कुराहरू। तर अहिले हेर्नुहोस् त, 10 करोडसम्मको काममा है फ्री टिडिआर, हामीलाई आँट आउँछ नि, जब नारीकोमा पैसा हुँदैन, यो फ्री छ भने हामीलाई आँट आउँछ काम गर्ने र 10 देखि 20 करोडसम्मको काममा 50% मात्रै एउटा टिडिआर राख्ने, यसले गर्दा आँट आएको छ। हेर्नुहोस्, त्यो टाइममा म त्यो पार्टीमा 7 वर्ष बसेँ है, तर मलाई कहिले पनि एम्पावर गर्ने काम म जस्तो नारीहरूलाई, म मात्रै होइन, म जस्तो नारीहरूलाई एम्पावर गर्ने काम कहिले पनि भएन। तर जब म एसकेएम पार्टीमा आएँ तब हरेक युवाहरूले सपोर्ट गरेर कसरी गर्नुपर्ने, कन्ट्र्याक्ट कसरी गर्नुपर्ने, सप्लाई कसरी गर्नुपर्ने, टिडिआर कहाँबाट बनिन्छ भनेर हामीलाई युवाहरूले सपोर्ट गरेर उहाँहरूले बाटो देखाएर आजको दिनमा मैले 2B को एउटा इङ्ग्लिसम्यान बनाएर एउटा काम टिडिआर पनि हाल्नुमा सक्षम भएको छु म आज एसकेएम सरकारमा है। र हेर्नुहोस्, जब जब एसडिएफ पार्टीले नारीहरूको चरित्र है हनन गर्ने काम गरिरहेको हुन्छ है, तब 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 नै उहाँको एउटा पतन भएर जान्छ। जुन व्यक्तिले नारीहरूलाई इज्जत गर्दैन त्यो व्यक्तिको त्यसै पनि पतन भएर जान्छ भन्दै म यतिमै राख्न चाहन्छु मेरो कुराहरू। धन्यवाद।